गत महिना पुस मसान्तमा कृषि समितिमा रहेका सांसदहरू पोखरामा थिए। बेलुकी सरकारी बजेटमा रक्सीको नशामा परेका सांसदहरूले बोल्न हुने नहुने सब थोक बोले। त्यति बेला उनीहरूलाई होस नै थिएन कि मदिरा पिएको विषय बाहिर आउला भनेर। भ्रमण टिममै रहेका केही व्यक्ति भने मदिराबाट टाढै थिए र उनीहरूबाटै मदिरा सेवनको विषयमा विरोध भएपछि यति बेला पोखरा रक्सी काण्डले देशभर चर्चा सुरु भएको छ। मदिरा सेवन गरी सांसदहरूले अरूको कुरा काटेको विषय रासोपाकी सांसद विनिता कठायतले कृषि समितिको बैठकमै उठाएपछि 3 दिन अघिको कृषि समितिको बैठकमा हंगामा भयो। समिति बैठकमै यो विषयले चर्काचर्की स्थिति सिर्जना गर्यो। कठायतले यो विषयलाई थप आक्रामक रूपमा उठाउँदै पोखरामा सांसदहरूले बिताएको रातको बिल र सीसीटीभी फुटेज माग गरेकी छिन्। त्यो पनि सूचनाको हकको सदुपयोग गर्दै। जुम्लाकी सांसद कठायतले आइतबार त्यसबारे सूचना उपलब्ध गराउन माग गर्दै प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा निवेदन पेश गरेकी छिन्। सांसद कठायतले पुस 29 गते पोखराको होटल ओपन हाउसको राति 8 बजेदेखि 10 बजेसम्मको सीसीटीभी फुटेज र उक्त दिनमा भएको खर्च विवरण उपलब्ध गराउन माग गरेकी छिन्। अबको केही दिनमा पोखरामा मदिराले लट्ठिएका सांसदहरूको हरकत भिडियोमै छरपष्ट हुनेछ। पोखरामा त्यो रात के भएको थियो त? प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुम देवी थापा सहितका 6 जना सांसदहरू सरकारकै खर्चमा 6 दिनको स्थलगत भ्रमणमा पुस 21 गते काठमाडौँबाट निस्किएका थिए। नेपालगञ्जबाट थालिएको समितिका सदस्यहरूको भ्रमणमा समिति सभापति कुसुम देवी थापा सहितका सांसदहरू रूपा सोसी चौधरी, सरस्वती सुब्बा र सम्झना थपलिया तथा वीरबहादुर बलायर सभापति थापाको एकजना स्वकीय सचिव सहितको टिममा सहभागी थिए। त्यही टिममा रासोपाकी सांसद विनिता कठायत पनि थिइन्। नेपालगञ्जबाट सुरु भएको सांसदहरूको भ्रमणको मुख्य उद्देश्य बाँदर आतंकका कारण क्षति बेहोरिरहेका किसानहरूको पीर मर्का बुझ्ने, स्वर्गद्वारी गुठीको जग्गा विवाद बुझ्ने, हिमाली क्षेत्रमा पर्यावरणमा आएको परिवर्तनका कारण परेको असरबारे अध्ययन गर्ने लगायतको थियो। दाङबाट सुरु भएको भ्रमण विभिन्न जिल्ला हुँदै छैठौं दिन सांसदहरूको प्रतिनिधि मण्डल पोखरा आइपुगेको थियो। यस बीचमा सर्वसाधारण स्थानीय तहका जनप्रतिनिधिहरू र अन्नपूर्ण संरक्षण क्षेत्रका प्रतिनिधिहरू भेटेर समितिको टोली 27 पुसमा पोखराको एक होटलमा बास बस्यो। त्यसअघि प्राकृतिक स्रोतको बाँडफाँडको सन्दर्भमा गण्डकीका मुख्यमन्त्रीसँग पनि समितिले छलफल गरेको थियो। भ्रमणमा सहभागी एक सदस्यका अनुसार थाकेका सांसदहरू होटलमा फ्रेस भएपछि स्न्याक्स र ड्रिङ्क्सका लागि तयार भए। अनौपचारिक बसाइको यो साँझ कृषि समितिका सभापति कुसुम देवी थापाले वाइन, एमाले सांसद सरस्वती सुब्बा र नेपाली काङ्ग्रेसका सांसद वीरबहादुर बलायरले गोर्खा एन्ड गन व्हिस्की, रासोपा सांसद विनिता कठायत र माओवादी सांसद रूपा सोसी चौधरीले hot lemon with honey order गरेको एक सदस्य बताउँछन्। रासोपाका एक सांसद बीचमै भ्रमणबाट अलग भएपछि कठायत पोखराको कार्यक्रममा अन्तिम दिन सहभागी भएकी थिइन्। एमालेकी अर्की सांसद सम्झना थपलिया भने पोखराबाट घरतर्फ निस्किसकेकी थिइन्। सो बसाइमा समिति सभापतिका स्वकीय सचिव WWF का प्रतिनिधि र अर्का एकजना वन संरक्षण अभियन्ता पनि थिए। सबैजना एकै ठाउँमा बसेर खाइरहेका बेला नेत्री विनिताले माओवादी सांसद चौधरीलाई आफू बिरामी भएको र औषधि खाइरहेको तर पनि माछा खाएको बताइन्। यत्तिकैमा अर्को छेउमा रहेका काङ्ग्रेस सांसद बलायरले पार्टी नै ठक्को पर्यो भनेर विनितालाई होच्याएको बताइएको छ। विनिताले यहाँ अहिले पार्टीको कुरा कहाँबाट आयो, बिना प्रसङ्ग यो के बोलेको भनेर जाई लागेकी थिइन्। सांसद बलायर चुप लागे। त्यसपछि सबैजना आफ्नो खानपिनमा लागेका थिए। स्रोतका अनुसार जब रक्सी चढ्दै गयो तब सांसद सरस्वती सुब्बा विनितामाथि 81 झाइ लागिन्। त्यसैमा बलायर पुनः जोडिए। पहिले विवादपछि साम्य भएको सांसदहरू बीचको विवाद व्हिस्की चढेपछि सरस्वती सुब्बाले फेरि सुरु गरेको प्रत्यक्षदर्शीको भनाइ छ। सुब्बाले व्हिस्कीको तालमा त्यो सुमना र सोभिताको के औकात, केपी ओली, शेरबहादुर देउबा र प्रचण्डमाथि प्रश्न गर्ने भन्दै विनितालाई होच्याएको प्रत्यक्षदर्शीको दाबी छ। तपाईहरूले यतिका वर्ष देशका लागि के के गर्नुभयो? हामी आएको 2 वर्षमै कति धेरै काम गरिरहेका छौँ, किन होच्याएर व्यक्ति केन्द्रित आरोप लगाउनुहुन्छ भनेर सोधेकी थिइन्। सुब्बापछि सांसद वीरबहादुर बलायरले रासोपा सभापति रवि लामिछाने, नेता स्वर्णिम वाग्ले र सुमना श्रेष्ठको वैवाहिक जीवनबारे टिप्पणी गर्न थालेको र उनीहरूको विवाहका कारण देशको सूचना गोप्य नरहेको दावी बलायरले रक्सीको तालमा गरेको विनिताले बताएकी छिन्। काङ्ग्रेस नेता वीरबहादुर बलायरले रवि, स्वर्णिम र सुमनाले विदेशीसँग विवाह गरेको भन्दै मजाक उडाए। मैले त समिति सभापतिले रोक्नुहोला भनेको, उहाँ पनि सुब्बा र बलायरको पछि लागेर थप्नुभयो, कठायतले समितिको बैठकमै भनेकी छिन्। उनका अनुसार सभापति थापाले पनि देखियो 2 वर्षमा रासोपाको पारा भन्दै थपेपछि उनी टेबल छाडेर हिँडेकी थिइन्।
सांसद कठायतका अनुसार उनलाई फकाउन भोलिपल्ट बिहानै संसद सचिवालयका कर्मचारीहरू पुगेका थिए। उनले हिजो जे जे भयो बिर्सिनुस्, अब छाडौं भनेको, तर आफूले यो कुरा समितिमा सबैका सामु भन्ने भनेर पोखरामै जवाफ दिएको कठायत बताउँछिन्। त्यसै अनुसार उनले मंगलबारको बैठकमा यो कुरा उठाएको देखिन्छ। समितिको बैठकमा कठायतले यो विषय उठाए पनि यत्तिकै सामसुम भने हुने स्थिति देखिएको छैन। देशभर पोखरा रक्सी काण्डको रूपमा यो विषय चर्चामा आइरहेको बेला कठायतले थप सूचनाको हक प्रयोग गर्दै पोखरा होटलमा बसेको भिडियोहरू उपलब्ध गराउन माग गरेकी छिन्। जुन भिडियोहरू सार्वजनिक भए त्यसले थप चर्चा पाउने देखिन्छ।